हाम्रो राजदूतलाई दिल्लीबाट फिर्ता बोलाउन सकिन्छ। जबसम्म इन्डियाले यो विषयमा सम्बोधन गर्दैन तबसम्म दिल्लीबाट राजदूत फिर्ता भन्न सकिन्छ। यहाँ त के भने अब सुतुरमुर्गे प्रवृत्ति मैले तपाईँलाई अघि भनिसकेँ, सरकारमा बस्नु छ, सरकार चलाउनु छ, समस्यातिर।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गर्न नबिर्सिनुहोला। ग्रेटर नेपाल फिर्ता हुन्छ भन्नेहरूले यस लेख्नुहोला। अब इन्डियाले लगिसक्यो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल र बेलायत बीच सुगौली सन्धि भएको 200 वर्ष पुगिसकेको छ। 200 वर्ष अघि नेपाली शिर तत्कालीन अङ्ग्रेजका सामु झुकेर नेपालको मेची र महाकाली पारीका जमिन गुमाउनु परेको थियो। तर सन् 1947मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशकौं भइसकेको छ। तर यस बहसलाई बलियो ढङ्गले राष्ट्रिय राजनीतिमा उठाउन सकेका भने छैनन्। सुगौली सन्धिबाट गुमेको नेपाली भूभाग फिर्ता हुनुपर्ने माग एकमात्र नारा लिएर अभियानमा लागेका फणिन्द्र नेपाल भन्छन्, चीनले हङकङ फिर्ता गर्न मिल्ने, भारतले गोवा फिर्ता लिन मिल्ने, हामीले किन नमिल्ने भन्ने खालका प्रश्नहरू नेपाल सरकारलाई गरिरहेका छौँ। उनले एकपटक सत्तामा रहेका नेपालका राजनीतिक दलहरूले सुगौली सन्धिबाट गुमेको भूभाग फिर्ता हुनुपर्ने मागलाई हिम्मतका साथ राख्नुपर्ने पनि बताएका छन्। पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता हुने आधार आफूसँग भएको र छिटोभन्दा छिटो अन्तर्राष्ट्रियकरण गर्ने आफू विश्वस्त भएको बताउनु भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले कुनै पनि देशसँग आफ्नो सार्वभौम सत्ता नझुकाउन पनि नेपाल सरकारलाई आह्वान गर्नुभएको हो। ग्रेटर नेपालका परिकल्पना गरेका नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालले राष्ट्रियताको आन्दोलन र ग्रेटर नेपालको सम्भाव्यताबारे धेरै कुराकानीहरू अगाडि सारेका छन्। नेपालको आन्तरिक राष्ट्रियता कमजोर भई नेपाल पनि गुम्न लागेको परिस्थितिमा तपाईँ ग्रेटर नेपाल भनिरहनु भएको छ भन्ने खालका प्रश्न सोद्धा हामीले नभएको चिज हुनु पर्यो भनेर लागेका होइनौँ। हामीबाट घुमेको भूभाग फिर्ता हुन सक्ने प्रावधानहरू भएर नै ग्रेटर नेपाल अभियान चलाएका हौँ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षको भनाइ थियो। भारतले लिपुलेख कालापानी लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जोड्ने बाटो खनेको भारतलाई पनि चेतावनी दिँदै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले पूर्वमा टिस्टा, सिक्किम, दार्जिलिङ लगायतका भूभागहरूमा पनि नेपाली जनताले हैकम जमाउन सक्ने आशय व्यक्त गर्नुभएको थियो। सन्धिमा गुमेको नेपाल पाउन सकिने आधार के के हुन्छ भनेर सोद्धा उहाँले सुगौली सन्धिमा चाहे त्यस्तो बिन्दु छैन, तर सुगौली सन्धिमा नेपालले छोड्नुपर्ने जमिन सदाका निम्ति छोड्नुपर्ने भन्ने थियो। तर सन् 1816को मार्च 4मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको एक वर्ष नपुग्दै 1816कै डिसेम्बर 8मा बेलायतीहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव गरे। नेपाल सरकारका र नेपालका राजाले 1818 डिसेम्बर 11 गते त्यो प्रस्तावलाई स्वीकार समेत गरे। दार्जिलिङमा रेल आउनेसम्मको सूचना पाएपछि राजाले आफ्नो स्वीकार प्रस्ताव अगाडि बढाएका थिए। सुगौली सन्धि सदाका लागि नभएको रहेछ भन्ने एक वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रतिक्रियाबाट थाहा पनि स्पष्ट रूपमा पुष्टि पनि भएको थियो। 1857मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनका निमित्त जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1860मा हामीलाई एउटा सन्धि गर्दै राप्तीदेखि कालीसम्मको तराई फिर्ता गरेको इतिहास साँच्ची पनि देख्न सकिन्छ। सैनिक विद्रोह दबाउन बेलायतलाई सहयोग गरेपछि नेपालले त्यति बेला नै केही भूभाग पायो। अब बेलायतलाई यस्तो गुण लगाउने हामीसँग के छ र? गुमेको भूभाग फिर्ता हुन हामीले बेलायतसँग पनि हार गुहार माग्नुपर्छ, भारतसँग डटेर सामना गर्नुपर्छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भन्नुभएको छ। यसका लागि नेपालभित्र राजनीतिक पार्टीहरूबीच सहमति हुनुपर्यो। नेपाल सरकार भारतको दमन अत्याचार विरुद्ध सही रह्यो, टुलु टुलु बसेर हेरिरह्यो, भारतको अत्याचार सही नै रह्यो भनेर यसरी आरोप समेत लगाउनु भएको छ। सदनमा यो कुरा उठाउनु पर्यो, राष्ट्रिय बहसको विषय हुनु पर्यो। जनस्तरबाट लाखौं मानिसहरूले कुरा उठाइरहेका छन् भने सरकार र सदनमा पनि बहस हुनु पर्यो र तर बहस हुनुपर्ने ठाउँमा बहस हुन सकेको छैन। राष्ट्रियताको चर्को कुरा गर्ने सत्तासीन दलहरू आफ्नै पार्टीभित्र बहस चलाउनु पर्यो, सरकारमा छलफल चलाउनु पर्यो, सदनमा छलफल चलाउनु पर्यो। यो बहसबाट केही हुन र केही पनि भाग्नु भएन। यो बहस गरेपछि भारत रिसाउँछ कि भन्ने सोच्नु भएन। तर दुर्भाग्य नेपालको नेतृत्ववर्गमा नेपालको भन्दा भारतको हित चाहने धेरै छन्। भारत हामीसँग रिसाउँछ कि, हामीले रोटी र बेटीको सम्बन्धलाई अब अन्त्य गर्छ कि भनेर, टाढिन्छ कि भनेर डराउनेहरू नेपालका राजनीतिमा, नेपालको सदनमा बसिरहेका छन्, भारतको गुलाम गरिरहेका छन्, भारतको थोक चाटिरहेका छन्। यसरी जवाब दिनुभएको थियो। तपाईँ सत्तामा नआउने, सत्तासीन दलहरूको ग्रेटर नेपाल एजेन्डा उठाउन नसक्ने भनेपछि किन चलाउनु पर्यो त अभियान? आम नेपाली जनता राष्ट्रियताका लागि आफ्नो गुमेको भूमि फिर्ता गर्नका लागि जस्तोसुकै लडाइँ लड्न पनि तयार छन्। भाला, खुकुरी, तरबार, हात हतियार, हाँसी कोदाला जे भए पनि लिएर युद्धका लागि अगाडि बढ्न तयार छन्। राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भन्नुभयो, हामी घाम जतिको छर्लङ्ग छौँ, तर राज्य चलाउने दलहरू भारतीय पक्षकै भएर एजेन्डाले प्राथमिकता पाउन सकेको छैन। हाम्रो मोर्चाको तर्फबाट पटक पटक पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई ज्ञापन पत्र बुझाएका छौँ। उहाँले पनि हाम्रो ज्ञापन पत्र बुझ्नु भएको छैन, ज्ञापन पत्रको सुनवाई गर्नुभएको छैन। उहाँलाई हामीले पटक पटक ज्ञापन पत्रको आश्रयबाट बुझाउन खोजिरहेका छौँ, राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भन्नुभएको छ। धेरै सांसदहरूको बीचमा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिने विषयमा छलफल हुनु पर्यो भनेर हामीले आवाज उठायौँ, तर उहाँहरू छलफल गर्न डराउनुहुन्छ। भारतले हामीलाई हेप्छ कि, भारतले हामीलाई मार्छ कि, कुट्छ कि भनेर डराउनुहुन्छ। तर नडराउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। 3 करोड जनता तपाईँहरूको साथमा छन्। ग्रेटर नेपाल फिर्ता गराउनुपर्छ, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालले भन्नुभएको थियो। चीनले हङकङ फिर्ता लियो, गोवा भारतले फिर्ता लियो, नेपालले अब किन नमिल्ने, मकाउ पनि चीनले फिर्ता लिन सक्ने, हामीले चाहिँ किन नपाउने भन्ने विषयमा सरकारसँग गम्भीर भएर ध्यान आकर्षण गराएका छौँ। इन्डोनेसियाको उपनिवेशमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। थुप्रै छन् यस्ता उदाहरणहरू। यसकारण अर्काको जमिन कब्जा गरेर राख्न पाइँदैन। नेपालले आफूले छोडेको भूभाग, नेपाल आफूले सुगौली सन्धिमा पछाडि पारेको भूभागलाई अब सदाका लागि नेपालमा फिर्ता ल्याउनुपर्छ, उपभोग गर्ने खालको, उपभोग गर्ने किसिमको तरिकाले अगाडि ल्याउनुपर्छ भनेर नेपाल सरकारसँग ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले तर्क राख्नु भएको छ। नेपाल सिक्किम दार्जिलिङका जनताहरूले पनि नेपाली जनता हुँ भनेर बाँच्न पाउने अधिकार दियोस् भनेर नेपाल सरकारसँग कुरा उठाइरहेका छन्। नेपालको मुटु भनेर चिनिने सिक्किम दार्जिलिङका जनताहरूले नै नेपाली भूभागको लागि अस्तित्व जोगाउन आफू लागि परेको बताइरहेका छन्। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।